अब तेरो अनुहारै त्यस्तै छ त। अब केटीले यसो हेर्दाखेरि पत्याउने खालको भए त हुन्छ नि।
जिउ हेर न, जिउ सिङ्गरिङ्गे जिम खान जानु।
जिउ हेर सबै लुताएर सबै सकिरहेछ।
बिहे गर्दा त हुन्थ्यो नि केटा हो, के गर्नु, एउटै केटी मन पर्दैन। न आँखाको पावर नपुगेर हो, न चस्मा नलाएर हो, एउटै पनि अहिलेसम्म मन परेकी केटी देखै परेको छैन। एउटै मन परेकी छ आलिया भट्ट, त्यो पनि खै इन्डियामा को हिरोसँग यस्तो चक्कर चक्कर पर्दैछ अरे।
अब हेर न, बिहे गर्न त ज्यान हुनु पर्यो नि, ज्यान।
ज्यान त सबै सुकेर सन्ठी कि के भन्छ नि, ठ्याक्कै त्यस्तै भइरहेछ।
जिम खान जानु, जिम गर्नु, डाइट साइट खानु छैन, खालि खैके खैके त्यो
हो, समाजसेवा समाजसेवा भन्दा भन्दै मर्न आँट्यो। बिहे नगरे किन मर्ने पर्यो केटो?
जाने भयो जाने भयो।
हामीले त झन् बुद्धि पुऱ्याइहाल्यो बिहे गरियो केटा।
हे तेरिका केटा हो, के बोला तिमीले यस्तो? यत्रो समाजसेवी मान्छेलाई कमसेकम इज्जतको ख्याल गरेर बोल्नु परेन? समाजसेवी भएपछि न कपालको कुरा हुन्छ, न ज्यानको कुरा हुन्छ, दिमागको कुरा हुन्छ, दिमागको। हेर, यो तिमीहरू बिहे गरे भनेर खुब ठुलो पल्ट्यो होला हो, तर यो गिदी खाने पनि सबभन्दा बिहे गरे नै हो नि, कुरा बुझ।
बिहे गरेर गिद्दी खाने होइन, भात खाने चाहिँ एउटा अरे होइन।
मैले त्यही भएर बिहे नगरेको। गिदी कचाङ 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 गर्ने तिमीहरूका बुढीले दिनरात रक्सी खाएर हिँडेको देखाएको छैन मैले।
हामी रक्सी नै खाँदैनौँ, कसरी देख्नु?
खाँदैन, बुद्धि पुरा खान्छ, बुद्धि पुरा छिटो बिहेको।
बरु म मात्रै अलिकति यस्तो जे होस् बिहे गरेर पनि गिदी नखाने, अब खाएरै हिँड्न नपरे थियो।
उहाँ र म जस्तो हुनुपर्छ समाजसेवी, तिमीहरू जस्तो होइन।
त्यही त बिहे गरेर हो नि, बिहे नगरे भए त अस्ति डुकुलन्ने भएर हिँडिहाल्नुहुन्थ्यो नि होइन।
त्यही हो
यो मान्छे जस्तो।
यो किचे त नि, यो किचे, यो किच्चा गर्छ घरमा बुढीको कुचो जहिल्यै भेट्ने यही हो, यी काम नगर्ने।
त गोरीलाल जस्तो होइन त अन्त।
पुरा गोफ छाटेर बसिरहेको छौ यत्रो मान्छे भेला गरेर, काम छैन तिम्रो?
ला
तिमीले मलाई भन्न खोजेको के हो? तिमीले मसँग एक रात बिताउने रे?
अरे तिमी के भन्दैछौ? मैले त कुरो बुझिनँ नि।
ए भन्ने बेलामा जे पायो त्यही भन्ने, अहिले कुरो बुझिन भन्ने? लाज छैन तिमीलाई अलिकति पनि? तेरीमा गति छाडा, तिमीले मलाई के सम्झेको छौ?
म कसरी कति छाडा भएँ ल भन त।
बोल्ने बेलामा ठेगान छैन।
कस्तो खालको समाजसेवा गरेको?
तिमीलाई गलत लाग्यो होला, त्यो अर्कै मान्छे होला। म त्यस्तो भन्ने मान्छे हुँ के? रात बिताउँछु भन्छु म तिमीसँग?
तिमी नै गलत बोल्ने रहेछौ,
ला समाजसेवा गरेको यो तिमीले
अरूलाई गलत भन्छौ।
उद्धार गर्ने भएछ बिचरा।
उद्धार कर्मी भएछ, महिला उद्धार कर्मी कस्तो लाग्यो?
होइन, म त मान्छे राम्रै होला भन्ने ठानेको त मान्छे त अर्कै पो रहेछ त।
म अर्कै छ नि, हामीले चिनिसक्यो नि।
यो समाजसेवाको आवरणमा चाहिँ यस्तो काम गर्छ क्या?
त्यति मात्र होइन, अरू पनि के के भनौँ होला, अरू के के भनौँ?
यत्रो मान्छेको अगाडि मेरो बेइज्जत नगर है।
बेइज्जत अब बेइज्जत भयो, गर्ने बेलामा गर्छ नि बेइज्जत।
फेरि गफ दिँदैछौ मलाई तिमी। तिम्रो काम छैन जे पिटी बोल्दै हिँड्नलाई।
के भने?
भनेको कुरा याद छ होला नि, के भने भने यादै छैन भने के तिमी पागल हौ?
के चाहिँ भने तिमी?
यहाँ आऊ।
ला
तिमी मसँग रिसाएको?
रिसाउँदिन त, मान्छेको अगाडि बेइज्जत गरिदिने हो।
धेरै मान्छेको अगाडि आफ्नो बेइज्जत गर्दाखेरि तिमीलाई कस्तो महसुस हुन्छ भनेर मैले जान्न पो खोजेको त। अँ साँच्ची भन न, तिमीलाई तिम्रो बेइज्जत हुँदाखेरि कस्तो महसुस भयो?
आम्मामामामामामामा, एक रातको 10,000 म त दिन सक्दिनँ। थाहा पायौ नि आफ्नो बेइज्जत हुँदा कस्तो महसुस हुँदो रहेछ।
थाहा पाएँ।
केटोले कुरो मिलाएछ।
त्यही त कुरा